हुन्छ, सरलाई स्वागत छ।
हस् त, धन्यवाद।
महासमिति बैठकको तयारी कस्तो भइरहेको छ?
हामीहरू विधान संशोधनको विषयमा छलफल गर्दैछौँ। आजसम्म 48 जनाले आफ्ना विचारहरू राखिसक्नुभयो। एकदमै इन्डिपेन्डेन्ट विचार, कुनै ग्रुपलाई नहेरिकन आफ्ना विचारहरू सबैले प्रकट गरिरहेका छन्। त्यो चाहिँ नै राम्रो पार्ट हो भन्छु म।
एजेन्डा के के हुन्छन् महासमिति बैठकमा?
होइन, महासमितिमा त यसचोटि विधान संशोधनै हो मेन एजेन्डा होइन, किनभने हामी सङ्घीय संरचनामा गएको छैनौँ, अब सङ्घीय संरचनामा जाँदैछौँ। समावेशिता पनि एउटा अर्को भयो। त्यसपछि तपाईँको सभापतिजीहरूले दिनुभएका सुझावहरूलाई पनि हामीले ग्रहण गर्नुपऱ्यो, कि जति लिने हो त्यति गर्नुपऱ्यो, लिनुपऱ्यो होइन। र अर्को चाहिने केन्द्र, प्रदेश, जिल्लाको बिचको समन्वय कसरी गर्ने, अधिकार कति दिने, यो विषयहरूमा बेसिक छलफल हुँदैछ।
हजुरको एजेन्डा के रहन्छ?
होइन, मेरो त के भने प्रदेश र जिल्लालाई अधिकार सम्पन्न बनाउनुपर्छ। अधिकार सम्पन्न जिल्ला र प्रदेशलाई हामीहरूले दिएनौँ भने टिकट बाँड्ने अधिकार पनि भने हामीहरू फेरि चुक्छौँ होइन। एकचोटि हामीले गल्ती गरिसक्यौँ, त्यो गल्तीबाट पाठ सिकेर हामीहरू अगाडि जानुपर्छ। त्यसकारण त्यो पाठ सिक्ने भनेको प्रदेश र जिल्लालाई हामीहरूले अधिकार सम्पन्न बनाउनु पर्यो, टिकट दिने पनि र अनुशासनको पनि अधिकार दिनु पर्यो। दोस्रो कुरा, आरक्षण हामीहरूले कमजोर वर्ग जातिहरूलाई आरक्षण गरिकन अगाडि ल्याउन खोजेको नेपाली राजनीतिमा, नेपाली कङ्ग्रेसभित्र। तर त्यही वर्गलाई सधैँ त्यही मानिसहरूलाई हामीले दिँदाखेरि त्यसको औचित्य समाप्त हुन्छ, क्रिमी लेयर जन्मिन्छ होइन। त्यसकारण आरक्षण पनि एकपटक मात्रै हुनु पर्यो भन्ने हो। तेस्रो कुरा, तपाईँको सभापतिहरू जो जिल्लामा काम गरेर बसिरहनु भएको छ, दुई दुईचोटि सभापति भइसक्नुभयो, पूर्व सांसदहरू होइन, पूर्व सभापतिहरू, उहाँहरू के हुन्छ भने जिल्लैमा काम गरेर अगाडि बढाइ हुन्छ र उहाँहरूको सम्पर्क तपाईँको देशभरिका साथीहरूसित हुँदैन, त उहाँहरू केन्द्रमा आउने, प्रदेशमा जाने सम्भावनाहरू क्षीण भएर जान्छ। त्यसकारण सभापतिजीहरूले, पूर्व सभापति, पूर्व सांसदहरूलाई हामीहरूले कसरी ल्याउने भन्ने कुराहरूमा हामीहरू जानु पर्यो भन्ने हो। अब नेपाली कांग्रेस तपाईँको अहिले अर्को के चल्दैछ भने यहाँ सभापतिलाई स्ट्रङ बनाउने भनेको मनोनित गर्ने कि तपाईँको इलेक्टेड गर्ने। मनोनित गर्ने भनेको र इलेक्टेड गर्ने भनेको मैले चाहिँ कसरी प्रस्तुत गरिरहेको छु आफूलाई भने, हामीहरू नेपाली कङ्ग्रेसका हौँ, हामी ठिक छ कसैलाई भोट दियौँ होला, त्यो आफ्नो ठाउँमा छ, तर नेपाली कङ्ग्रेसका हौँ हामी होइन। त नेपाली कङ्ग्रेसमा भइसकेपछि सबै इलेक्टेड भयो भने त के फरक पर्छ र, सबै हाम्रै मान्छे हुन् नि भन्ने, हामीले साथीहरू हुन्, नेपाली कङ्ग्रेसैका साथी जितेर आएका हुन्छन् भन्ने सोच बनाउनु पर्यो हामीले। र यसमा मैले अझ थपेँ, 2053 सालमा 5वटा विकास क्षेत्र थियो, त्यसमा अहिले जो नेतृत्वमा हुनुहुन्छ र जो बित्नुभयो सुशीलदा र भीमबहादुरजी, अहिलेको नेतृत्व भनेको शेरबहादुरजी, रामचन्दजी र विजय गजदारजी, उहाँ 3जना जित्नुभएको र 2जना चाहिँ बित्नुभयो, जितेकाहरू बित्नुभएको होइन। उहाँहरू चुनाव हुनुपर्छ भन्ने।
हजुर।
अनि किसुनजीले भनेको म सम्झिन्छु, तपाईँहरू चुनावमा नजानुहोस्, नेपाली कङ्ग्रेसलाई तपाईँहरूले चिन्नुभएको छैन, यसले भोलि अप्ठ्यारो परिस्थिति सृजना गर्छ। तर त्यो बेला नेतृत्वहरू जवान हुनुहुन्थ्यो, सबै इलेक्टेड हुनुपर्छ, हामी इलेक्टेड भएर आउनुपर्छ भन्ने उहाँहरूलाई लाग्यो। अहिले यङ्गर जेनेरेसनले इलेक्सन खोजेका छन्, इलेक्सनमा दिनु पर्यो, त सबै इलेक्टेड भएर हामी नेपाली कङ्ग्रेसका हौँ भन्ने भावना दियो भने त भइहाल्छ नि, त्यसले असर गर्दैन जस्तो लाग्छ मलाई लाग्छ। अब पदाधिकारीहरूको सङ्ख्या होइन, त्यो कुनै ठुलो कुरा होइन, त्यो हामीहरूले बसेर छलफल गरेर मिलाउने कुरा हो। सबभन्दा डिफिकल्ट पार्ट चाहिँ नि मैले के देखिरहेको छु भने सङ्घीय क्षेत्रीय समिति बनाएको छौँ अनि प्रदेश क्षेत्रीय समिति बनाएका छौँ।
त्यो दुईटाको बिचमा समन्वय भएन भने चाहिँ हामीहरू अप्ठ्यारो परिस्थितिमा पर्न सक्छौँ। त्यो समन्वय कसरी गर्ने भन्ने छलफल गर्छौँ, हामी मिलाउँछौँ, मिलेरै जान्छौँ।
हजुर
त्यसमा उपाय छैन। केन्द्रीय समिति एक ढिक्का भइकनै महासमितिमा अगाडि बढ्नुपर्छ।
हजुर। विगत छ दिनदेखि विधान संशोधनमाथि छलफल भइरहेको छ। यसपटकको महासमितिमा के के फरक आउँछ, के के संशोधन हुन्छ, संशोधित विधान हुन्छ?
अब अहिले सुन्नु न, अब यो सङ्घात्मक राज्यमा गइसकेपछि त धेरै कुरा हुने नै भयो होइन। सङ्ख्याको कुरा भयो, आरक्षणका कुरा भए, यो कुराहरूमा संशोधन हुन्छ। जुन कुराहरू मैले गरेको छु अरू साथीहरूले पनि यही कुराहरूलाई उठाउनु भएको छ आफ्नो तरिकाले होइन।
हजुर
त यही विषयहरूमा हामी एउटा निचोडमा पुग्छौँ, पुग्नै पर्छ, उपाय छैन हामीलाई।
हजुर हजुर। पछिल्लो समय नेपाली काङ्ग्रेसका जिम्मेवार नेताहरूले धर्मको विषयमा कसैले हिन्दू राज्य कसैले धर्मनिरपेक्ष राज्य भनिरहनु भएको छ। यो महासमिति बैठकमा यो एजेन्डा जान्छ कि जाँदैन?
अब केन्द्रीय समितिको बैठकमा मैले यो कुरा राखेँ होइन। मैले कसरी राखेँ भने धर्मको विषय अत्यन्त पेचिलो विषय भएको छ अहिले, र यो एसिया पेसिफिक समिट जुन भयो अहिले त्यसपछि झनै तातेको छ।
हजुर।
केन्द्रीय समितिले पनि एउटा सिरियस छलफल गरोस् यो विषयमा। मलाई लाग्छ त्यो राजनीतिक प्रस्तावमा आउँछ होला भन्ने मैले विश्वास लिएको छु। हामीले डकुमेन्ट पाएका छैनौँ होइन, तर आएन भने पनि महासमितिमा यो विषय एकदमै जोरदार रूपले महासमिति सदस्यहरूले उठाउनुहुन्छ भन्ने मैले चाहिँ नि आभास पाएको छु। किनभने जिल्ला जिल्ला घुम्दाखेरि साथीहरूसित छलफल गर्दाखेरि बुझ्दाखेरि त्यो आभास मैले पाएको छु।
भनेपछि हिन्दू राज्य हुनुपर्छ भने तपाईँहरूको माग?
होइन, अब के नेपाली काङ्ग्रेसको दुई तिहाईले के भन्छन् त्यसमा भर पर्छ नि त होइन।
हजुर
अब अहिले जसरी यो एसिया पेसिफिक समिट भयो, त्यो जुन संस्थाले गर्यो होइन, त्यो संस्थाको इतिहास हेर्दाखेरि अलिकति विवादित संस्थै देखिँदो रहेछ होइन। अब मैले सुनेको, मैले त अखबारहरूमा पढेको र सुनेको मात्रै हो, मलाई थाहा छैन धेरै कुराहरू यो संस्थाको बारेमा। म त्यति यस्तो विषयहरूमा धेरै चाख लिने मान्छे पनि होइन, तर विवादित संस्था हो। तपाईँको फिजीमा पनि यो प्रोग्राम गर्न खोजेको थियो, भएन, मानेनन् होइन। युकेले त माने इङ्ल्यान्डले त यो संस्थालाई मान्यतै दिएको छैन, जापानले पनि मान्यता दिएको छैन। अब यो संस्थाले गर्यो, तर यसमा सबभन्दा डेन्जरस कुरा के भयो भने एउटा आइएनजिओको संस्थाले राज्यलाई हाइज्याक गर्यो क्या, देशको सबै उसलाई। यो संस्था त तपाईँको उद्देश्य जे लिएको भए पनि हो त क्रिस्चियनिटी फैलाउनलाई भएको संस्था हो, यहाँ जुन उस उद्देश्यले आए पनि होइन, तर यसले भोलिको दिनमा नराम्रो असर ल्याउँछ भन्ने एउटा। र दोस्रो कुरा, देशको प्रधानमन्त्री तपाईँको 3-3 दिन विदेशी पाहुनाहरूलाई भेट्नुपर्छ भनेर सोल्टी होटलैमा गएर बस्नु एउटा एनजिओको प्रोग्रामको निम्ति त्यो अत्यन्तै दुर्भाग्य हो देशको निम्ति। देश कमजोर भएको भन्ने यसैले देखाउँछ होइन। निरीह भन्छ नि, देश राज्य निरीह हो। प्रधानमन्त्रीलाई कति थाहा छ छैन भन्ने कुरा होइन, पक्कै थाहा होला, किनभने देशको प्रधानमन्त्रीलाई थाहा नहुने कुरा भएन। तर देशको राज्य नै कमजोर भएको अवस्था देखियो एक। दोस्रो कुरा, तपाईँको सरकारले जेसुकै भने तापनि, जस्तो सुकै भने तापनि त्यहाँ भाषण दिने मानिसहरूले, विदेशी पाहुनाहरूले र तपाईँको उसले युनिभर्सल पिस फेडरेसनको मानिसहरूले जसले जसले भाषण दिनुभयो, सरकार को स्पोन्सर हो भनेर भनेको छ। त्यो लज्जास्पद हो भन्छु म। सरकार भन्दैछ म को स्पोन्सर होइन, उहाँहरू भन्दै हुनुहुन्छ, सरकारले पैसा पनि दिएको छ। अब त क्लियर छ नि। यसरी गर्दाखेरि राज्य कहाँ छ होइन, खोज्नुपर्ने बेला आएको छ। तेस्रो कुरा, तपाईँको क्रिस्चियनिटीको हो भन्ने कुरामा त अब दुई मत भएन, किनभने अब ब्लेसिङै दिएका छन् 1500 कपाललाई होइन, जोडीलाई ब्लेसिङ्स नै दिनुभएको छ उहाँले, म्याडम मुनले। त्यसकारण यसले भोलि नेपाललाई कहाँ पुर्याउने हो, यस्तो क्रियाकलापहरूले हामीहरूलाई कहाँ पुर्याउँछ, यो कुरामा गम्भीर रूपले हामीहरूले हेरेनौँ भने हामीहरू नराम्रो गरी फस्न सक्छौँ। यो यस्तो मात्रै, यो त एउटा इन्सिडेन्स भयो होइन। एउटा एनजिओको कार्यक्रममा प्रधानमन्त्रीले निम्तो गरिकन विदेशी पाहुनाहरूलाई बोलाउने, प्रधानमन्त्रीको हायर लेभलका मानिसहरू विदेश घुमेर निम्तो दिने, त्यसले देशको उसलाई इज्जतलाई कम गर्यो नि त।
हजुर
त्यो त्यसरी हेर्छु म चाहिँ यसलाई।
हजुर। अहिले केपी ओली नेतृत्वको सरकार 9 महिना पुगेर 10 महिना प्रवेश गरिरहेको छ। सरकारलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
सरकारलाई त कसरी मूल्याङ्कन गर्ने यो भयो होइन। बिमस्टेक बैठकमा निर्णय गर्नुहुन्छ उहाँ, परराष्ट्रको कुरा गरे, मैले परराष्ट्र नीतिको कुरा गरेँ, बिमस्टेक बैठकमा उहाँ आफै निर्णय गर्नुहुन्छ, हामीहरू त्यो जोइन्ट उसमा जान्छौँ, आर्मी पठाउँछौँ भनेर होइन। र त्यसको 2 दिनपछि ब्याक हुनुहुन्छ। यसले आर्मीको मोरल कहाँ गयो, आर्मीलाई विवादित बनाइदियो। यसरी गर्दाखेरि नै हेर्ने हो हामीले त होइन। खालि कुरा गरेर मात्रै हुँदैन, त्यो कुरालाई इम्प्लिमेन्ट गर्नेतिर पनि लग्नु पर्यो नि त। यस्ता धेरै घटनाहरू भइसके प्रधानमन्त्रीज्यूबाट, सरकारबाट भनौँ होइन। त्यसले के देखिन्छ भने सरकार असफलताको बाटोतिर गइरहेको छ।
र कङ्ग्रेसले पनि प्रतिपक्षीको भूमिका राम्रोसँग निर्वाह गर्न सकिरहेको छैन भन्ने छ। अब चुनाव हारेर अब मिलेर अगाडि बढ्नुपर्ने कङ्ग्रेस होइन, आफैभित्र लडिरहेको छ।
होइन, नेपाली
किन राष्ट्रिय मुद्दामा कङ्ग्रेस किन पछि पर्यो?
होइन, राष्ट्रिय मुद्दामा कांग्रेस पछि परेको भनेर भन्दिनँ। नीति तथा कार्यक्रममा नेपाली कङ्ग्रेसले जुन सरकारलाई सहयोग गर्यो होइन, जानिकिन नजानिकिन सहयोग त गर्यो नि त, चुप लागेर, त्यो प्रतिपक्षको भूमिका होइन। प्रतिपक्षले विरोधै गर्नुपर्छ नीति तथा कार्यक्रममा। अगर पार्लियामेन्ट्री सिस्टम हामीहरूले स्वीकार्छौँ भने प्रतिपक्षले को भूमिका त्यहाँ कमजोर भयो। तर त्यसपछिका दिनहरूमा प्रतिपक्षको हैसियतले नेपाली कङ्ग्रेसले पार्लियामेन्टमा जति खेल्नु पर्ने हो खेलिरहेको छ। कहीँ कहीँ कतै कमजोरीहरू हाम्रो भएको छ। जस्तो के हुन्छ भने जतिसुकै मैले बोलौँ, जतिसुकै अरूले बोल्यो भने पनि सभापतिले बोलेको कुरा, महामन्त्रीले बोलेको कुरा पार्लियामेन्टमा त्यसको इम्प्याक्ट अर्को हुन्छ जनतालाई। त उहाँहरूले नबोल्दाखेरि नेपाली कङ्ग्रेसले बोलेन भन्ने हुन्छ। बोल्न त बोलिरहेका छन्, नेपाली कङ्ग्रेसका सांसदहरूले नबोलेको त होइनन् होइन। तर पार्टीको सभापति, पार्टीको पार्लियामेन्ट्री पार्टीको लिडरहरूले बोलेको कुराहरूलाई महत्त्व दिन्छ क्या मिडियाले।
किन बोल्नु भएन सर? बोल्न किन सक्नु भएन? किन उठाउन सक्नु भएन?
अब त्यो त उहाँहरूलाई सोध्नुहोस् न, मलाई सोधेर त के फाइदा भयो र? अरू सांसदहरूले बोलिरहनु भएको छ, भने नबोलेको होइन होइन।
हजुर,
अब जस्तो बलात्कारका इस्युहरू छन्, हामीले बोलिरहेका छौँ, महँगीका इस्यु छ, हामीले बोलिरहेका छौँ, नबोलेको त होइन। हामीहरू सडकमा बोल्दैछौँ, पार्लियामेन्टेरियनहरूले पार्लियामेन्टमा बोल्दै हुनुहुन्छ होइन। तर जनताले या नेसनले के एक्सपेक्ट गर्छ भने पार्टीको सभापति, पार्टीको पार्लियामेन्ट्री पार्टीको लिडरले के बोल्यो भन्ने एक्सपेक्ट गर्छ।
हजुरहरूले सुझाव दिनुहुन्न
दिएकै होला नि त, भनेकै होला नि त।
तर पनि बोल्नुहुन्न।
अहिलेसम्म बोल्नुभएको छैन, अब यसचोटिको उसमा बोल्नु होला पक्कै, इस्युलाई लिएर बोल्ने हो नि, बोल्नु होला, विश्वास गरौँ बोल्नुहुन्छ।
हजुर हजुर। यो महाधिवेशनको लागि अहिले कोइराला परिवार फेरि आउने, अब त्यसको लागि डाक्टर शशाङ्क कोइराला, शेखर कोइराला को बन्ने भन्ने कुरा एउटा बाहिर आइरहेछ।
होइन होइन, अहिले सुन्नुहोस् न,
तपाईँ सभापतिको दावेदार उम्मेदवार हो कि होइन?
म किन होइन र अरूहरू किन हुन सक्दैनन्? सबैजना हुन सक्छन् नि। महाधिवेशन प्रतिनिधिमा जोसुकै बनेर आएका हुन्छन् उनीहरू सबै आकाङ्क्षी त हुन्छन् नि। नेपाली कङ्ग्रेसको सभापति बनाउँ, अरू पोस्टहरूमा जाउँ भन्ने आकाङ्क्षी त सबैको हुन्छ नि।
हजुर।
त मेरो छैन भन्ने कुरा के भयो र? मेरो पनि छ, सबैको हुन्छ नि।
यो छुट्टा छुट्टै कोइराला परिवारको छुट्टा छुट्टै पछिल्लो समय भेटघाटलाई कसरी?
होइन होइन, एउटा कुरा तपाईँहरू के बुझ्नुहोस् भने हामीहरू कोइराला परिवारका हौँ होइन, हामी राजनीति पनि गर्दैछौँ भन्ने कुरा बुझ्नुहोस्। हामीहरू एक दुसरासित भेटघाट पनि गर्दैछौँ। त्यो भेटघाट गर्दाखेरि खालि घरको परिवारको मात्रै त कुरा गर्दैनौँ होला। हामीले देशको राजनीतिको बारेमा, नेपाली काङ्ग्रेसको राजनीतिको बारेमा, अन्तर्राष्ट्रिय राजनीतिको बारेमा हामी छलफल त पक्कै गर्छौँ होइन। तर हामी मात्रै छैनौँ नि त, अरू नेताहरू पनि हुनुहुन्छ जोसित छलफलहरू भइरहेको छ। कोइराला परिवारलाई मात्रै किन तपाईँहरू टार्गेट गरेर हेरिरहनु भएको छ, त्यो गलत हो। हामी सबै माने सिनियर नेताहरू पनि हुनुहुन्छ, सबैको आकाङ्क्षा हुन्छ, सबैको हुन्छ।
हजुर
नेपाली काङ्ग्रेसमा कसलाई चित्त बुझ्छ भन्ने कुरा त नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले, महाधिवेशन प्रतिनिधिहरूले जसलाई बताउँछ त्यो आउने हो नि अगाडि।
हजुर।
त्यसरी हेर्छु म चाहिँ।
भनेपछि महाधिवेशनमा कङ्ग्रेसमा सभापतिको लागि कोइराला परिवारबाट आउने सम्भावना धेरै छ,
होइन, छैन भनेर म भन्दिनँ।
तयारी भइरहेको छ,
होइन, तयारी भनेको के?
छलफल।
होइन, छलफल गरेर तयारी हुने होइन नि।
हजुर,
कार्यकर्ता कहाँ पुगेर कार्यकर्ताले के भन्छन् त्यसको मेसेज हामीहरूले पाउनु पर्यो क्या।
कार्यकर्ताको मेसेज सुनिरहनु भएको छ भनेपछि।
सुनिरहेका छौँ, घुम्दैछौँ, जाँदैछौँ, कार्यकर्ताको मेसेज सुन्दैछौँ होइन।
हजुर
अहिले धेरै समय बाँकी छ, अहिले नै निर्णय गर्ने बेला पनि भएको छैन। अरू साथीहरूसित पनि बुझिन्छ, सिनियर साथीहरूसित पनि बुझिन्छ, सबैसित बुझेर अनि त्यसपछि कदम चाल्छौँ।
हजुर। र काङ्ग्रेसका युवा नेताहरूको भनाइ के छ भने, माग के छ भने बुढा नेताहरूले विश्राम लिनु पर्यो भन्ने छ, मान्नु भएन भन्ने छ, कसरी लिनुहुन्छ?
होइन, एउटा बुढो भनेको के हो होइन, जवान भनेको के हो? जसले डेलिभर गर्न सक्छ होइन, त्यो जवान। गिरिजाप्रसाद कोइराला 84 वर्षको हुँदा उहाँ सडकमा उभिनुभयो। गिरिजाप्रसाद कोइराला सायद त्यो बेला सडकमा त्यो तातो पिचमा नबसेको भए आज गणतन्त्र आउँदैन थियो। त्यो बुढो र जवानको कुरा कहाँ आयो र? त्यो डेलिभर गर्न सक्ने नेता चाहियो
हजुर,
होइन। अहिले अब उहाँहरूले किन भनिरहनु भएको छ त्यो उहाँहरूलाई सोध्नु पर्यो, जसले भन्नुभएको छ।
हस्, thank you.
हस् त, धन्यवाद।